यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। आज हामीले वर्ण विन्यास अन्तर्गत ब, व र अो को प्रयोग कुन कुन अवस्थामा हुन्छ भन्ने बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामीले कहिलेकाहीँ ब लेखे तापनि, के अरे ब प्रयोग गरे तापनि लेख्दाखेरि ओ लेखिने शब्दहरू पनि हुन्छन्, जसको कारणले गर्दाखेरि हामीले लेखेको कुराहरू अशुद्ध हुन जान्छ। त्यसैले हामीले कुन ठाउँमा ब को प्रयोग गर्ने, कुन ठाउँमा ओ को प्रयोग गर्ने, अनि कुन ठाउँमा ओ को प्रयोग गर्ने, अनि कुन ठाउँमा चाहिँ ब उच्चारण गरिए तापनि ओ लेख्ने भन्ने बारेमा आज हामी जान्नेछौँ। नम्बर 1 मा चाहिँ ब को प्रयोग कुन कुन ठाउँमा हुन्छ भन्ने बारेमा जानौँ। नम्बर क, ब उच्चारण हुने सबै तद्भव र आगन्तुक शब्दहरू। अब तद्भव भनेको अन्य भाषाबाट आएका, के अरे संस्कृत भाषाबाट केही परिवर्तन भएर आएका भन्ने हुन्छ भने आगन्तुक भनेको चाहिँ अन्य भाषाहरूबाट जस्ताको तस्तै आएको भन्ने बुझिन्छ। अब यस्ता शब्दहरू जस्तै बालक, बखान, बकुल्लो, बतास, अनि बँडेल, बोक्रो, बिजुली, बोसो, बौलाहा, बारुला, बन्दुक, बालुवा, बारुद, बाल्टी, बन्दकी, बिटरो, बर्बाद, अखबार, कबुलियत, बन्दी, बक्खु, बखत, बाबा, सुब्बा अनि जाबो आदि जस्ता शब्दहरू जो चाहिँ तद्भव र आगन्तुक शब्दहरू हुन्। यस्ता शब्दहरू चाहिँ लेख्दाखेरि पनि ब नै लेखिन्छ र उच्चारण पनि ब नै हुन्छ। त्यसरी नै नम्बर खमा अव्यय शब्दहरू जस्तै अब, जब, तब, बिस्तारै, बुरुक्क, बेसरी आदि जस्ता शब्दहरूमा पनि, यस्ता अव्यय शब्दहरूमा पनि हामीले ब को नै प्रयोग गर्छौँ। त्यसरी नै नम्बर गमा ब उच्चारण हुने धातु र क्रियापद जस्तै बन, बग, बज, बट, बिट, बिर्स भन्ने धातुहरू भए। अनि बन्यो, बतायो, बित्छ, बिर्सन्छ, बसेथ्यो आदि जस्ता चाहिँ क्रियाहरू भए। अब यी धातु अनि त्यसपछि क्रियाहरूमा पनि ब को नै प्रयोग हुने भयो। त्यसरी नै घ नम्बरमा बे, बड, बी उपसर्ग लागेका सबै शब्दहरूमा पनि ब को नै प्रयोग हुने भयो। जस्तै बेकाम, बेकार, बेनाम, बेवारिस, बदनाम, बिकाम, बिखर्ची आदि जस्ता शब्दहरू जसमा चाहिँ बे, बद र बी उपसर्ग लागेका छन्, यी शब्दहरूमा पनि हामीले ब को नै प्रयोग गर्यौँ। त्यसरी नै नम्बर ङमा म पछि ब प्रयोग गर्नुपर्छ। म पछि आउने शब्द त्यो प्रयोग गर्दाखेरि हामीले उच्चारण पनि ब गरिन्छ भने लेख्दाखेरि पनि ब नै लेख्नु पर्यो। जस्तै चुम्बक अनि चुम्बन, अनि त्यसरी कुटुम्ब, सम्बोधन, अम्बा, कम्बल आदि। अब यहाँनिर चाहिँ सबै म को पछाडि आएको छ, त्यसकारणले यिनीहरूमा पनि ब नै प्रयोग गरिने भयो। त्यसरी नै नम्बर चमा द, ध, ल, ह, मह भएका शब्दहरू, तत्सम शब्दहरू जस्तै बड, बढु, बाढा, बुद्ध, बहिरङ्ग, कुबेर अनि निबन्ध, बन्धु, बल, बाहु, ब्रह्माण्ड, बृहत आदि जस्ता शब्दहरू यिनीहरूमा पनि जहाँ चाहिँ ड, ढ, ल, ह र मह सँगै आएका छन्, यस्ता शब्दहरूमा पनि हामीले ब नै लेख्ने भयो र उच्चारण पनि ब नै हुने भयो। यसरी हामीले ब को उच्चारण जसरी ब प्रयोग गरिन्छ त्यसरी नै लेखाइ पनि ब हुने शब्दहरू भए यिनीहरू। अब नम्बर 2 मा चाहिँ ओ को प्रयोग। अब ओ को प्रयोग कस्तो कस्तो अवस्थामा हुन्छ भन्दा नम्बर क मा ओ उच्चारण हुने केही शब्दहरू जस्तै ओर, वरपर, वारिपारी अनि वरिपरि, ओल्लो, कछुवा, कुवा, निबुवा, बिरुवा, भुवा, रुवा, हरुवा, क्वाप्प, ट्वाल्ल, प्वाक्क, आवाज, वकिल आदि जस्ता शब्दहरू जो चाहिँ ओ प्रयोग भएका हुन्छन्, वकिल ओ यस्ता शब्दहरू हुन्। अब यी शब्दहरू सबैमा हामीले ओ वकिल ओ प्रयोग गर्नुपर्ने भयो। अब ओ पनि फेरि एउटा वकिल हो अनि अर्को चाहिँ ओखर ओ छ, त्यसैले त्यसमा पनि फेरि हामी झुकिन सकिन्छ। त्यसैले यिनीहरू चाहिँ वकिल ओ प्रयोग हुने शब्दहरू भए। नम्बर खमा केही आगन्तुक र तद्भव शब्दहरू जस्तै वाक्नु, वारेस, वकिल, वाल्ल, वकालत, आवाज, फेवा आदि जस्ता शब्दहरू जो आगन्तुक र तद्भव शब्दहरू हुन्, यिनीहरूमा पनि वकिल ओको नै प्रयोग हुने भयो। अनि वान, नम्बर गमा वान, ओटी, विट, ओट, आओट, उवा, वाला, वार, वारी, तबियत, त्यो प्रत्यय लागेका शब्दहरू।
अब जति शब्दहरू यी प्रत्ययहरू लागेर बनेका छन् तिनीहरूमा पनि ओकिल ओ को नै प्रयाेग हुने भयो। जस्तै केही उदाहरणहरू हेरौँ। गुणवान, धनवान, भगवती, सरस्वती, गुणवती, भागवत, यथावत, संस्कृतिविद, सजावट, बनावट, सिकुवा, करुवा, घरवाला, खेतीवाला, उम्मेदवारी, जिम्मेवारी, ईश्वर, कर्तव्य, नेतृत्व, तपस्वी आदि जस्ता शब्दहरू जो चाहिँ यी प्रत्ययहरू लागेर बनेका छन् यिनीहरू सबैमा पनि ओकिल ओ को नै प्रयाेग हुने भयो। घमा व्य वा व्य आएका शब्दहरू जस्तै अव्यय, व्यापार, व्यापारी, व्यवहार, व्यापक, काव्य, बेथा अनि व्यायाम, व्याख्या आदि जस्ता शब्दहरू जो व्य र व्य आएका हुन्छन् यसमा पनि हामीले व प्रयाेग भए तापनि यसमा पनि के गर्नु पर्यो त यो सबै व्य र व्य आएकाहरूमा सबैमा ओकिल ओ को नै प्रयाेग गर्नु पर्यो। अनि त्यसरी नै नम्बर ङमा सम उपसर्ग पछिका शब्दहरू जस्तै संविधान, संवत, संवेदना, संवाद आदि जस्ता शब्दहरू जो चाहिँ सम उपसर्ग लागेर बनेका छन् यिनीहरूमा पनि ओ को नै प्रयाेग हुने भयो। त्यसरी नै नम्बर चमा ब उच्चारण भए पनि ओ लेखिने शब्दहरू जस्तै विचार, विकट, विद्या, विकल्प, विदेश, वर्गीकरण, वार्ता, वैकल्पिक, वार्षिक, अनि त्यसरी नै कवि, वार्षिक, कवि, छवि, अनि रवि, अनुभव, अनुवाद, जीवन, देव, देवता, भाव, भावना, वर्ण, अनि वर्णन, वायु, वसन्त, पर्व, पर्वत, प्रवाह, अनि मानवता, वचन, वाणी, विभिन्न, वातावरण, विशाल, वानर, अनि विश्वविद्यालय, वास्तविकता, विश्व, शिव, वैद्य, अनि वैदिक, वृक्ष, अनि विशेष, अनि वाक्य, यस्ता शब्दहरू जो चाहिँ हामीले भन्दाखेरि ब को प्रयाेग गरिन्छ उच्चारण गर्दाखेरि, तर लेख्दाखेरि चाहिँ ओ को नै प्रयाेग गर्नुपर्छ। अब त्यसरी नै ओखर ओ को प्रयाेग भएको शब्दहरू हेरौँ। ओकार लागेका क नम्बरमा तद्भव र आगन्तुक शब्दहरू जस्तै ओटा, ओखती, ओखर, ओठ, ओह्रालो, ओहडा, ओडान, ओठारो, ओझेल, ओजन, ओडार आदि जस्ता शब्दहरू जसमा चाहिँ ओकार लागेको ओ को प्रयाेग हुन्छ, ओकिल ओ को प्रयाेग हुँदैन। अब जस्तै ओटा भनेको एउटा, दुईटा, कतिवटा भन्ने हुन्छ। अनि ओहडा भनेको पड भन्ने भयो। अनि त्यसरी नै ओडान भनेको अगेनामा राखिने तिनवटा खुट्टा भएको खाना पकाउन प्रयाेग गर्ने भाँडो राखिने साधन भयो। ओठारो भनेको अब कुखुराहरू अथवा कुनै चराहरू अन्डा पार्नको लागि बस्ने ओठारो भयो। ओझेल भनेको छाया, अनि ओजन भनेको भार, अनि ओडार भनेको चाहिँ ढुङ्गाको ओडार भन्ने बुझिन्छ। अब यी शब्दहरूमा ओखर ओ को अथवा ओकारको प्रयाेग हुने भयो। त्यसरी नै ख नम्बरमा क्रियापद जस्तै ओर्लिन्छ, ओसार, ओर्लनु, ओसार्यो, आओ, खाओ, जाओ, यस्ता क्रियापदहरूमा पनि हामीले ओकिल ओ को प्रयाेग नगरेर ओकार लागेको ओ को प्रयाेग गर्नु पर्यो। त्यसरी नै गमा केही तत्सम शब्दहरू जस्तै ओज, तेजस्वी, ओस्थ, ओडान भन्दाखेरि पनि यिनीहरूमा पनि हामीले ओखर ओ को नै अथवा ओकार लागेको ओ को नै प्रयाेग गर्नु पर्यो। यसरी हामीले आजको यस भिडियोमा कुन कुन अवस्थामा ओकिल ओ को, कुन कुन अवस्थामा अनि बसबको, अनि कुन कुन अवस्थामा चाहिँ ओकार लागेको ओ अथवा ओखर ओ को प्रयाेग हुन्छ भन्ने बारेमा जान्यौँ। तपाईहरुले पनि अब कुन कुन अवस्थामा यस्ता शब्दहरूमा के लेख्ने भन्ने बारेमा जान्नुभयो होला र यसले तपाईहरुलाई अक्षर शुद्ध पार्नमा केही हदसम्म सहयोग गर्नेछ भन्ने मलाई विश्वास छ र आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।